नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। एबीसी चेकमा हामी सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी जाँच गर्दै आएका छौँ र घटनाको वास्तविक तथ्य बाहिर ल्याउने कोसिस गर्छौँ। यही हो एबीसी चेकको मूल मर्म। राजनैतिक व्यथिति, आपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा चर्चामा रहेका चासोका विषयवस्तु हामीले एबीसी चेकमा उठाउँदै आएका छौँ। मुलुकमा कैयौँ सरकार परिवर्तन भए पनि काम गर्ने दलहरूको परिपाटी भने फेरिन सकेको छैन। फलत निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीकै बाटोमा कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा अघि बढेका छन्। गत वर्षको वैशाख 8 मा ओली नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा विरोधमा उत्रिएको वर्तमान सरकारले अहिले संसद अधिवेशन नै अन्त्य गरेर सोही अध्यादेश पुनः जारी गरेको छ। हिजो हतार हतारमा संसद अधिवेशन अन्त्य गरेर सरकारले ल्याएको सो अध्यादेशले के अब दलहरूलाई विभाजित हुन सहज भएको हो त? के अब एमाले र जसपा फुट्ने मार्ग सुनिश्चित बनेको हो? आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ। आज सत्ताधारी गठबन्धन नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेको छ। आज बसेको 6 सदस्यीय मन्त्रीपरिषदको बैठकले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयलाई सिफारिस गरेपछि दिनभरिको राजनीतिक अवस्था तरङ्गित बन्यो। सरकारले ल्याएको अध्यादेशमा राजनीतिक दल विभाजन सम्बन्धी प्रावधानलाई खुक्लो बनाइएको छ। अध्यादेश अनुसार अब केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने भएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा कुनै दलको केन्द्रीय समिति र संसदीय संसदका संघीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन भनिएको छ। तर सरकारले यसैलाई संशोधन गरेर केन्द्रीय समिति र संसदीय दलमा 20% भए पुग्ने प्रावधान लागू गर्न खोजेको हो। यसरी अध्यादेश ल्याउनुको पछाडिको सत्तावादी स्वार्थ भने एमाले र जसपा विभाजन गर्नु रहेको विश्लेषण हुन थालिसकिएको छ। त्यसमा पनि एमाले विभाजनलाई सरकारले केन्द्र भागमा राखेको छ। यसअघि विभाजन र एकताको दोधारमा रहेको एमालेको माधव पक्षलाई अनुकूल हुने गरी अध्यादेश जारी भएको छ। अब अध्यादेश पारित भए लगत्तै माधव नेपाल पक्ष सहज तरिकाले एमालेबाट अलग्गिन भने सक्नेछ। तर यो निर्णयलाई प्रमुख प्रतिपक्षको भूमिकामा रहेको एमाले सही भने मानेको छैन।
गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ।
त्यसो त गत वर्षको वैशाख 8 गते निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यही अध्यादेश ल्याएका थिए। मूलत तत्कालीन समाजवादी पार्टी फुटाउने तयारीका साथ ओलीले सो अध्यादेश ल्याएका थिए। यसै बेला ओलीलाई समाजवादी पार्टीका सांसद अपहरण गरेको आरोप समेत लागेको थियो। अध्यादेश ल्याएर दल विभाजन गर्न खोज्ने ओलीको कदम सही नभएको भन्दै चर्को आलोचना र विरोध भएपछि ओली सरकार फिर्ता लिन बाध्य भएको थियो। त्यति बेला सबैभन्दा धेरै विरोध अहिलेको सत्ताधारी नेपाली कंग्रेस र माओवादी केन्द्रले नै गरेका थिए। त्यति बेला कंग्रेस सभापति देउवाले आफैले हस्ताक्षर गरेर विज्ञप्ति सार्वजनिक गर्दै ओलीको विरोध गरेका थिए। तर त्यसको 1.5 वर्षपछि सत्तारोहण गरेका देउवाले ओलीकै अभ्यासलाई पछ्याएर ओलीकै पार्टी फुटाउने गरी अध्यादेश ल्याएका छन्। उति बेला गरेको गल्तीको माफी अहिले एमाले मागिरहेको छ। एमालेका नेताहरूले आफूले गलत भनेर सच्याएको विषयलाई सरकारले आत्मसात गरेको भन्दै विरोध यति बेला गरिरहेका छन्।
पार्टी फुटाएर अर्काको पार्टीका मान्छेहरूलाई अवैधानिक हिसाबले, गैरकानुनी हिसाबले आफ्नो पार्टीमा तानेर यसले मतलब चाहिँ सरकारमा सरकार बनाउने कुरा लोकतन्त्रमा यो राम्रो कुरा होइन। यसले लोकतन्त्रलाई बलियो बनाउँदैन, यसले लोकतन्त्रलाई संस्थागत गर्दैन, यो लोकतान्त्रिक अभ्यास होइन। संसारभर यस्तो लोकतान्त्रिक व्यवस्था अपनाएका मुलुकहरूमा यस किसिमको अभ्यास गरिन्न, गरे पनि यो गलत मानिन्छ। ल्याउने मतलब चाहिँ जुन हिसाबले के अरे अध्यादेश ल्याएर त्यस हिसाबले जाउँ भन्ने हामीले हिजो जुन कुरा गरेका थियौँ त्यति बेला पनि त्यो विवाद भएको थियो र हामीले त्यसबाट लेसन लर्न गरेका हौँ। त्यो ल्याउनु ठिक होइन भनेर हामीले फिर्ता लिएका हौँ। हामी कुनै पनि कुरा गरिसकेपछि त्यसको प्रतिक्रिया त्यसले बेठिक गर्छ भन्ने कुरा आइसकेपछि हामीले त्यसबाट सचेत भएर फिर्ता लिएका हौँ। त्यसमा कुनै गल्ती महसुस नगरे भए त्यो फिर्तै हुँदैन थियो नि। हामीले गल्ती महसुस गरेका हौँ। त्यसमा यसमा कुनै लाज मान्नुपर्ने अप्ठ्यारो काम गर्दै जाँदा कहिलेकाहीँ बेलामा तपाईँले निर्णय गर्नुहुन्छ, त्यो निर्णय बेठिक हुन्छ, त्यसपछि त्यसलाई सच्याइन्छ। यो सामान्य कुरा हो।
अध्यादेश जारी भइसकेपछि अहिले एमालेका नेताहरूले कंग्रेसको नैतिकतामाथि नै प्रश्न उठाइरहेका छन्, किनकि राजनैतिक दल सम्बन्धी अध्यादेशले कसैलाई फाइदा नपुग्ने उनीहरूको भनाइरहेको छ।
यो सरकारभित्र रहेका पार्टीहरू स्वतः फुट्छन्। नेपाली काङ्ग्रेसको एउटा हिस्सा पनि फुट्छ, जसपा पनि फुट्छ, त्यहाँ त माओवादी पनि फुट्छ।
तयारी त्यही भइरहेछ
भएको छ, एकदम तयारी भएको छ, फुट्ने तयारी भएको छ।
सरकारले अध्यादेश मार्फत 40% हिस्सालाई घटाएर एमालेको नेपाल पक्षलाई अनुकूल बनाइदिन खोजेको जस्तो देखिन्छ, किनकि संसदमा 121 सिटसहित पहिलो दलका रूपमा रहेको एमाले विभाजन भए कंग्रेस र माओवादी दुवैका लागि फाइदा पनि मिल्नेछ। एमाले विभाजन भएर नेपाल पक्षले अर्को पार्टी दर्ता गरे आगामी निर्वाचनमा समेत एमालेका दुवै पक्षको अवस्था भने चिन्ताजनक रहने देखिन्छ र त्यसको फाइदा उठाउँदै अहिले 61 सांसद रहेको कंग्रेस वा 49 सांसद संख्यामा समेत बनेको माओवादी केन्द्र पहिलो पार्टी बन्न सक्छन्। यसकै रणनीतिमा देउवा प्रचण्डलाई एमाले नफुटाइ नहुने भने भएको छ। अध्यादेश ल्याएर एमालेबाट नेपाल पक्ष अलग भएपछि सांसद पद समेत सुरक्षित रहनेछ। नेपाल पक्षको सांसद पद कायम रहनु भनेको बहुमतका लागि प्रधानमन्त्री देउवा सुरक्षित हुनु हो, जसले अहिले एमालेमा झगडियाका रूपमा रहेको नेपाल पक्षलाई समेत नयाँ दल दर्ता र स्थापना गर्न पनि सजिलो हुनेछ। सरकारको कदमपछि एमालेको माधव पक्ष भने यति बेला उत्साहित बनिरहेको छ।
जस्तो अब केपीले 260 जना फेरि जालजेल गरे, अन्य पुरानै चिजहरूबाट ब्याक हुनुपर्छ। फागुन 28 देखिका सम्पूर्ण निर्णय खारेज भएर जेठ 2 मा पुगेर प्रक्रिया सुरु गर्नुपर्छ भन्ने हामी माग्दा माग्दै उनले कतिवटा निर्णय गरिसके। त्यसै अर्को एउटा थपियो बेइमानी फेरि 203लाई 260 बनाएर पठाए। त्यस कारणले अब होइन आज राति नै उनले सबै ब्याक घोषणा फिर्ता लिएर म सबै ब्याक हुन्छु भनेर अनि हामीलाई योभन्दा अगाडि उठेका चर्चामा आएका मागहरूको सम्बन्धमा उनी पोजिटिभ भयो भनेदेखि तपाईँहरूले भने जस्तो चाहिँ अर्को बाटो हिँड्न नपर्ने पनि हुनसक्छ।
अध्यादेश जारी भए लगत्तै एमाले अध्यक्ष ओलीले भने माधव पक्षका 14 सांसदलाई कारबाही स्वरूप सांसद पद खारेज गर्न आज संसद सचिवालयमा पत्र पठाएका छन्। 203 सदस्य रहेको केन्द्रीय कमिटिको संख्या 260 पुर्याएर निर्वाचन आयोगलाई पनि बुझाएका छन्। उनको यो कदम मूलत माधव नेपाल पक्षलाई अल्पमतमा पार्ने र 20% समेत पुग्न नदिने रणनीति भएको बुझिएको छ। तर गठबन्धनले एमाले फुटाउने मात्रै नभई राष्ट्रपतिलाई महाअभियोगसम्मको तयारी गरेको छ। ओली पक्ष बाहेकका सबै दलको समर्थन लिएर राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउने र झलनाथ खनाललाई राष्ट्रपति बनाउने तयारी गठबन्धनको रहेको पनि विश्लेषण हुन थालेको छ। अस्थिरता र राजनीतिक दलहरूबीच टुटफुट बढ्दै गएपछि संविधानमै दल विभाजनको विषयलाई कठोर पारिएको थियो, तर दलभित्र र संसदीय समीकरणमा आफू अनुकूलको राजनीति भएन भने कानुन नै तोडमोड गरेर आफूलाई सहज बनाउने अभ्यास ओली र देउवा दुवै सरकारमा भने देखिएको छ।
हिजो पनि ठिक गरिदिनुहोस्, आज पनि अझै गरिदिनुहोस् भन्ने धम्काउँछन्। त्यस्तै हो, केही पनि हुँदैन। महाअभियोग लाग्ने त्यति सहज तरिका छैन मैले जानकारी गराइसकेँ होइन। अब के गर्ने, राष्ट्रपतिलाई पनि अब त्यहाँ पदमा बस्न अब कति पो समय बस्ने र, बढीमा 18-19 महिना।
अब उहाँले नै गर्दै जाने, अब केही भ्यालु भएन कि कुनै पनि पदको भ्यालु भएन। या त अब सबैभन्दा ठुलो चिज के रहेछ भने मन्त्री बन्नु। कार्यपालिकाले यो देशको व्यवस्थापकीयलाई पनि नजरअन्दाज गर्यो र न्यायपालिका सर्वोच्चलाई पनि बडा विवादमा तानेर हरेक कुराको छिनोफानो गरिदेऊ, यो गरिदेऊ, ऊ गरिदेऊ भन्ने अवस्थामा पुर्याए।
सरकारले आज ल्याएको अध्यादेशका विषयमा थप कुराकानी गर्न यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा। मिन सर, तपाईँलाई एबीसी चेकमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जस्तो तपाईँहरूले पहिले सोही अध्यादेश ओलीले ल्याउँदा खेदो खन्नुभयो, अहिले तपाईँहरूकै सरकारले सो अध्यादेश जारी गरेछ नि, के भन्नुहुन्छ?
परिस्थितिले त्यति बेलाको अध्यादेश असंवैधानिक थियो र अनावश्यक थियो, नियत खराब थियो। यो बेलाको अध्यादेश संविधान बमोजिम आवश्यक र सफा नियतले ल्याएको हुनाले र त्यो बेला दल विभाजन गर्न ल्याइएको थियो अध्यादेश, अहिले विभाजित भएर बसेका दलहरूलाई मान्यताका लागि आएको छ। त्यसरी फरक छ र फरक परिस्थितिमा आएको छ।
भनेपछि तपाईँहरूको यो मूल तयारी चाहिँ के एमाले विभाजन गर्ने हो?
अनि विभाजन गर्ने होइन। केपी शर्मा ओलीले गत वैशाखमा, योभन्दा अगाडि एक वर्ष भनौँ सवा वर्ष 15 महिना अगाडि ल्याउनु भएको अध्यादेशमा चाहिँ रातारात मिलेर बसेका दलहरूलाई फुटाउने नियतले ल्याउनु भएको थियो। जसपा फुट्ने कुरै थिएन, नेकपा फुट्ने कुरै थिएन, उहाँले फुटाउने नियतले अध्यादेश ल्याउनु भएको थियो। तर उहाँहरूको दुवै दलमा नेकपाभित्रको अन्तरसङ्घर्ष, अन्तरकलह, जसपाभित्रको अन्तरसङ्घर्ष, अन्तरकलह, बेमेलका कारणले उहाँहरू सँगै बस्न नसक्ने भएर अहिले झन्डै 6 महिना वर्ष दिनदेखि उहाँहरू छुट्टै छुट्टै रूपमा सङ्गठन गर्दै हुनुहुन्छ, छुट्टै छुट्टै रूपमा आफ्नो उपस्थिति जनाउँदै हुनुहुन्छ, छुट्टै छुट्टै रूपमा कार्यक्रम सञ्चालन गरिरहनु भएको हुनाले यसले संसदको गतिविधिलाई प्रभावित गर्ने, असहज गर्ने, बन्द प्रतिनिधि सभालाई बन्धक बनाउने भएको हुनाले प्रतिनिधि सभालाई सुचारू रूपले सञ्चालन गर्नका लागि, सरकारका कार्यक्रमहरूलाई सहज बनाउनका लागि र देश र जनताको अभिलाषा आकांक्षाहरूलाई सरकार मार्फत कार्यान्वयन गर्नका लागि दलहरूलाई व्यवस्थित गर्नु जरुरी भएको हुनाले अहिले चाहिँ फुटिसकेका, छुट्टै बसिसकेका दलहरूलाई कानुनी रूपमा पहिचान दिनका लागि यो अध्यादेश ल्याएको हो। त्यसैले यहाँले भन्नुभएको जस्तो भाषा फुटाउनका लागि होइन कि फुटेर बसेका दलहरूलाई वैधानिकता दिन ल्याइएको हो।
जस्तो अध्यादेश ल्याउनुको पछाडि तपाईँहरूका अन्य स्वार्थहरू चाहिँ के छन्?
यसमा नेपाल सरकारको स्वार्थ केही पनि छैन र त्यसमा विशेषतः काङ्ग्रेसको पनि केही स्वार्थ छैन, नेकपा माओवादीको पनि केही पनि स्वार्थ छैन। नेकपा एमालेबाट विभाजित भएर बाहिर बसेका प्रतिष्ठित प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको ठुलो समूह, सांसदहरूको समूह असन्तुष्ट भएर बाहिर बसेको, उहाँहरू एमालेमा फर्कन नसक्ने, एमाले पनि उहाँहरूलाई स्वीकार्न नसक्ने, तर उहाँहरू यो मुलुकको संविधानको रक्षाका लागि, संसदीय व्यवस्था पद्धतिको रक्षाका लागि र नेपाली जनताका लागि निरन्तर काम गरिरहने र मुलुकको स्थायित्वका लागि काम गरिरहनु भएको हुनाले उहाँहरूको यो योगदानलाई, उहाँहरूको यो क्रियाशीलतालाई, उहाँहरूको यो विचारलाई पनि सम्मान गर्दै संसदमा उहाँहरूको वैधानिक पहिचान बनाउनका लागि ल्याइएको हो। त्यसैले यो स्वार्थभन्दा पनि आवश्यकताका कारणले, मुलुकको आवश्यकताका कारणले, प्रतिनिधि सभाको आवश्यकताका कारणले, राजनीतिक स्थिरता र कानुनी राज्य स्थापना गर्नका लागि, निरन्तरता अभ्यास गर्नका लागि सबै दलको गठबन्धनका दलहरूको आवश्यकताका कारणले आएको हो। त्यसैले यसमा कुनै एक दलको स्वार्थ भन्दा पनि अस्तित्वको रक्षाका लागि, कसै कुनै पनि समुदायको अथवा समूहको, दलहरूका कुनै समूहको भनौँ त्यसको चाहिँ अस्तित्व रक्षाका लागि यो अध्यादेश आएको छ।
त्यसो भए त संसद अधिवेशन अन्त्य गर्नुको कुनै औचित्य नै रहेन नि, होइन र?
होइन, संसद अधिवेशन किन पनि राखिएको हो भने यो विधेयकलाई संसदमा लिएर जाँदा त्यहाँ विभाजित भएका दलहरूको बीचमा मनमुटाव हुने, यसमा मतदान गर्नका लागि संसदमा एक खालको सङ्घर्ष चल्ने, दलहरूका बीचमा सहमति नहुने अनि झगडाको विषय पनि कहीँ लिएर जान मिल्छ, जहाँ झगडा गरेको त्यही ठाउँमा लिएर जान त नमिल्ने भएको हुनाले जसरी झगडियाहरू गाउँमा झगडा गर्छन्, अदालतमा गएर मुद्दा चल्छ नि, त्यही गाउँमा त मुद्दा चल्दैन नि त। त्यस्तै यो पनि नेकपा एमाले भित्रको झगडा र नेकपा जसपा भित्रको झगडालाई व्यवस्थित गर्नका लागि त फेरि संसदमा लाने हुँदा त हुन्छ र हुन्नमा त त्यो त सङ्घर्ष हुन्छ, त्यहाँ त द्वन्द्व हुन्छ। त्यसैले त्यो द्वन्द्व नहुने गरी शान्तिपूर्ण ढङ्गबाट उहाँहरूको व्यवस्थापन गर्न संसदको अधिवेशन अन्त्य गरेर संसद नचलेको बेला विधेयक अध्यादेश ल्याउने प्रचलन भएको हुनाले सोही अनुसार ल्याइएको कुरा छर्लङ्ग छ।
जस्तो हतार हतारमा तपाईँहरूले अध्यादेशका लागि जुन संसद अधिवेशन अन्त्य गर्नु भएको छ, यो थन्किएर रहेका विधेयकहरू अब के हुन्छन्?
एकदम ठिक भन्नुभयो। त्यो विधेयकहरू संसदमा प्रस्तुत गर्ने अवस्था नरहेकोले संसद पुनर्स्थापना भयो, संसदको काम कारवाहीका लागि सरकारले बिजनेस दिनुपर्छ, सरकारले पूर्णता पाएको छैन। सरकारले पूर्णता पाउनका लागि गठबन्धन दलहरूको कानुनी र संवैधानिक व्यवस्था हुनुपर्छ, उनीहरूको अस्तित्व कानुनी अस्तित्व हुनुपर्छ। कानुनी अस्तित्व हुनका लागि नेकपा एमालेबाट विभाजित भएर बसेको माधव नेपाल समूहको लागि के वैधानिकता दिने, उहाँहरू सत्ता पक्ष हुने कि प्रतिपक्ष हुने, जसपाबाट विभाजित भएर बसेको महन्त ठाकुर समूहलाई वैधानिकता दिनलाई उहाँहरू सत्ता पक्ष हुने कि प्रतिपक्ष हुने भन्ने प्रश्नका कारणले मन्त्री परिषद विस्तार हुन सकेको छैन। मन्त्री परिषद विस्तार नभएको हुनाले मन्त्रालयका मन्त्रीहरूको टेबलमा थन्केर बसेको विधेयकहरू अथवा संसद सचिवालयमा दर्ता भइसकेका विधेयकहरू प्रस्तुत गर्ने मन्त्रीको खाँचो छ। त्यसैले यी यावत विषयको कठिनाई आएपछि संसद सुचारू रूपले सञ्चालन गर्नका लागि सरकार विस्तार गर्नु पर्यो। सरकार विस्तार गर्नका लागि दलहरूको वैधानिकता कायम गर्नु पर्यो।
जस्तो नि मिन सर,
फलस्वरूप अहिले यो अध्यादेश मार्फत दलहरूलाई वैधानिकता दिने, वैधानिकता दिएपछि सरकारले पूर्णता पाउने, सरकारले पूर्णता पाइसकेपछि संसदमा यी सबै थन्केर बसेका मात्रै होइन, बनाउनु पर्ने अति आवश्यक विधेयकहरू पनि अनि संसदमा लैजाने, त्यस पश्चात संसद सुचारू रूपले सञ्चालन गर्ने उद्देश्यका साथ यो अध्यादेश आएको छ।
जस्तो अध्यादेश त ल्याउनु भयो, अब यो अध्यादेश राष्ट्रपतिबाट प्रमाणित होला अनि प्रमाणित नभएको खण्डमा चाहिँ के हुन्छ?
होइन, प्रमाणित नहुने भन्ने त प्रश्नै उठ्दैन। मात्रै राष्ट्रपतिले गर्ने क्रियाकलापमा पक्ष विपक्ष अथवा पक्षपातपूर्ण हुन्छ कि भन्ने विगतको अनुभवले गर्दा नेपाली जनताले आशंका गरेका छन् र आज पनि त्यो देखिएको छ। हिजो पनि 2074 सालमा पनि शेरबहादुर देउवाको सरकार भएको बेला राष्ट्रपतिले नियुक्ति पनि नगरिदिएको, ऐनहरू पनि स्वीकृत नगरिदिएको, राष्ट्रिय सभा सम्बन्धी निर्वाचन ऐन स्वीकृत नगरिदिएको, तर पछि केपी ओलीको सरकारले चाहिँ ठ्याक्कै उहीँ गएर राष्ट्रपति कार्यालय नै गरेर लेखेको चिठीलाई पनि सदर गरिदिएको जस्ता विषयहरूले चाहिँ आम नेपाली जनताका बीचमा राष्ट्रपतिको भूमिका र क्रियाकलापलाई शङ्कास्पद दृष्टिले हेर्नुभएको छ। र आज पनि मन्त्री परिषदले पेश गरेको अध्यादेशलाई उहाँले केही समय एक आधी घन्टा अध्ययन गरेर त्यहीँ नै हेरेर संविधान बमोजिम छ कि छैन, प्रक्रिया पुरा भएको छ कि छैन भनेर उहाँको कानुनी परामर्शवाला त्यहीँ हुन्छन्, उनले हेरेर गर्ने हो अथवा भइहाल्यो कानुन विपरीत रहेछ भने पनि त्यसको जिम्मेवारी मन्त्री परिषदले लिने भएको हुनाले स्वत उहाँले त्यो स्वीकृत गर्नुपर्नेमा केही विलम्ब गर्नुभएको देखिँदा उहाँको नियत, उहाँको आशय र उहाँको क्रियाकलाप चाहिँ शङ्कास्पद र पक्षपातपूर्ण देखिन्छ कि भन्ने कुरामा यहाँले जस्तै नेपाली जनताले आशंका गरेका छन्। तर मलाई के विश्वास छ भने यस्तोतर्फ उहाँहरू नजानु होला, नगर्नु होला, गर्नुभयो भने त अर्को उपाय छँदैछ फेरि।
हवस् हवस् हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा।
हवस्।
सरकारले अध्यादेश जारी गरेसँगै हामीले नेपाली कङ्ग्रेसका नेताको धारणा लिएको हौँ। अब आफ्नो बहुमत जोगाउने र एमालेको माधव नेपाल पक्षलाई सहज राजनीति बाटो तय गरिदिने सपना देखेर सरकारले अध्यादेश ल्याएपछि माधव नेपाल पक्ष फरक पार्टी दर्ताको प्रक्रियामा पनि अघि बढेको छ। तर अध्यादेशको बाटो पनि त्यति सहज भने छैन, किनभने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको इसारामा चलेको आरोप लाग्दै आएकी राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश संविधान अनुकूल नभएकाले पुनर्विचार गर्नु भने सरकारलाई नै फर्काइदिने सम्भावना पनि उत्तिकै छ।
त्यसो हुँदा यो सरकार थप अप्ठ्यारोमा पर्ने पनि देखिन्छ। अर्कोतर्फ राष्ट्रपतिले अध्यादेश जारी गरे पनि तत्काल 1-2 दिनमा निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्न सम्भव हुने देखिँदैन। राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार माधव कुमार नेपाल समूहले नयाँ दल दर्ता गर्न लामो प्रक्रिया पार गर्नुपर्ने हुन्छ। दल दर्ताका लागि निवेदन दिएको 45 दिनभित्र मात्रै दर्ता हुने वा नहुने भन्ने निर्णय दिन पाउने सुविधा निर्वाचन आयोगलाई ऐनले दिएको छ। तथापि बल्ल बल्ल ओलीले दुई दुई पटक विघटन गरे र संसद पुनः औचित्यविहीन तरिकाले टुङ्गिएको थियो। त्यसो त संसद पुनर्स्थापना भएपछि साउन 3 गते पहिलो पटक बैठक पनि बसेको थियो, जुन पहिलो बैठकबाटै प्रमादेशबाट प्रधानमन्त्री बनेका देउवाले विश्वासको मत समेत पाएका थिए। त्यसपछि 30 दिनको अवधिमा 9वटा बैठक बस्यो, तर ती कुनै पनि बैठकले बिजनेस नै पाएनन्। बरु सांसदहरू आरोप प्रत्यारोपमै सीमित बने। जस्तो संसदमा अहिले पनि 55वटा विधेयकहरू विचाराधीन अवस्थामा छन्। ती विधेयकहरू बैठकमा, ती चलेका बैठकहरूमा अगाडि नै बढेनन्। बरु देउवा नेतृत्वको सरकारले हतार हतारमा जारी संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश भने ल्यायो। नेपाली राजनीतिको दुर्भाग्य, हिजो विरोध गर्नेहरू आज मौन देखिएका छन्। हिजो दुई बित्ता उचालिएर अध्यादेश ल्याउनु प्रधानमन्त्रीको हक हो भनेर आज विरोधमा उत्रिएका छन्। यसले नेपाली राजनीतिमा सत्ता सम्हालेका मूलधारका दुईवटै दल दुई जिब्रे साबित भएका छन्, किनकि हिजो विज्ञप्ति निकालेर विरोध गरेको कङ्ग्रेसले आज आफै निर्लज्ज अध्यादेश ल्याएको छ भने हिजो आफैले अध्यादेश ल्याएको एमाले आज यस्तो अध्यादेशलाई प्रतिगमन भनेर विरोध गरेको छ। राजनीतिको यो भन्दा घृणित दृश्यहरू के होला? हवस् त, आजका लागि एबिसी चेक यति नै। हाम्रो अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।